भन्नु नि त, स्टार्ट गर्नु त, हाई भन्नु।
तपाईँहरू कहाँ हिँड्नुभयो? तपाईँको छुट्टी भइसक्यो?
मासु खाना क्या सुँगुरको मासु।
के हो यो माला लाएर सुँगुरमा खान मिल्छ?
भन्नु न, हाई एभ्री वान भन्नु त,
हाई बेबी,
हाई एभ्री वान भन्नु त।
यो खोला उसको यो थाङ्ना हेर्नु न, यो थाङ्ना
यो थाङ्ना उयो हो क्या। हजुर,
देखाउँछ।
के देखाउनु हौ?
हेलो
म तपाईँलाई मेरो युट्युब च्यानल सर्च गर्ने अनि त्यहाँनिर तपाईँको अब आउँछ अनुहार।
हेलो,
अझै के भन्छ,
हालो भन्नुहुन्छ कि पालो भन्नुहुन्छ?
के छ?
आज मेरो बहिनीको च्यानलमा मैले स्टार्ट गरिदिएको छु भन्नु।
आज मेरो निशा बहिनीको च्यानलमा मैले आज इन्ट्रोडक्सन गर्दैछु।
च्यानलमा स्टार्ट।
त्यसको लागि
नाटक नपारिकन बोल्नु न, सभ्य भाषामा, अलिक सरल भाषामा।
बहिनीलाई धेरै धेरै धन्यवाद र यसरी नै प्रगति गर्दै गर्नु, यही शुभकामना छ मेरो।
हजुर हजुर, अरू ल हस् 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 हस्। ल है साथीहरू, मलाई दाइले शुभकामना दिइसक्नु छ।
भ्लग चाहिँ टाउको चाहिँ केही आएको छैन उसको कि।
अब हामी बजार जाने होइन, ड्युटीबाट आज हामी बजार जाने हो। अनि हामी के के गर्छौँ देखाउँछौँ ल।
हामी चाहिँ ओइ के भन्नु नि, के भन्नु, म केही भन्दिनँ। यहाँ राइडर हुनुहुन्छ क्या। आज म मेरो स्वर मात्र सुनाउँछु।
होइन यो अङ्कल गाडी क्या, अङ्कल भर्खर गइसकेपछि चाहिँ गाडीले यस्तो टर्न मारो क्या, भएको अङ्कलको गल्ती होइन त, गाडीको गल्ती हो।
ए गाइज, हामी चाहिँ ड्युटीबाट यतै यतै आज हामी हाटखोला थुक्पा खान जान्छौँ, अनि थ्रेडिङ गर्न जान्छौँ, जुङ्गा उखाल्न जान्छौँ, अनि त्यस पछाडि म जान्छु मामाला, निशा दिदी जानुहुन्छ घर होइन। आज चाहिँ म मेरो अनुहार देखाउँदिनँ,
देखाउने लायकै छैन अरे।
देखाउने लायकै छैन। आज म मेरो अनुहार देखाउँदिनँ, स्वर मात्र सुन्नु ल।
ल
ल अब अहिले हामी हाटखोला जाने बेलामा भेट्छौँ ल।
ल साथीहरू, आज चाहिँ होइन नि, आज फेरि हामी यहाँनिर म हेलमेट लाएर लुकाउने अरे, उसको अनुहार चाहिँ आज राम्रो छैन अरे, त्यही भएर अरे।
म हेलमेट लाउँछु ल, म हेलमेट लाउँछु ल।
अनि आज चाहिँ हामी यहाँनिर ड्युटीबाट नै थुक्पा र मोमो खान आएको, तर म कस्तो घट्ने भनेर कन्ट्रोल गर्नु भन्छ, यस्तै यस्तै जुरिहाल्छ क्या, खालि यस्तै यस्तै जुर्छ मेरो चाहिँ, खालि यस्तै जुर्छ।
घटिहाल्छ निशा दिदी बोल्दैछ।
सामान चाहिँ खानेको
गाइज यो चाहिँ ब्रोडवे हो होइन। भ्यालेन्टाइन डेमा आएको थियौँ नि हामी, तपाईँहरू पनि आउनु होला ब्रोडवेमा, यहाँ फुड चल्छ। अनि अब के अरे हामी चाहिँ कस्तो आँखै हेर्नु भएन कि घाममा। अब हामी चाहिँ पूर्ण युनिसेक्स सलुन जाँदैछौँ होइन, सर्भिस लिनलाई। अब आजै दाइले हामीलाई भन्नुभएको किन why not भनेर हामी चाहिँ आजै सर्भिस लिन गइरहेको छौँ। तपाईँहरू पनि आउनु होला। अब यसको लोकेसन भिडियो चाहिँ हामी अर्कोचोटि आउँदाखेरि भन्छौँ ल। अहिले चाहिँ हामी जाँदैछौँ, माथि पुगेर देखाउँछौँ। आँखा पनि नहेर्ने गरी घाम लागेको छ ल। निशा दिदी केही भनिदिनुहोस् न। निशा दिदीलाई केही पनि भन्नु छैन कि? निशा दिदी अहिले एकछिनमा भन्नुहुन्छ। स्कुटीबाट उत्रेपछि मेरो आँखा पोलो मैले राखेको अहिले।
दुख्छ नि होइन।
हेर्नु न, बिग्रेको छु नि त म।
हामी चाहिँ अघि नै त्यहाँनिर हाम्रो भ्लगमा देख्नुहुने दाईकोमा चाहिँ आइपुगिसकेको छौँ। अनि उहाँको चाहिँ यहाँनिर पुरै रेनोभेट चलिरहेको रहेछ कि, त्यही भएर हामीले देखाएनौँ ल। अनि हाम्रो सिस्टरले गरिदिँदै हुनुहुन्छ होइन, त्यस्तो नजरमा त म त सानो, म त भर्खर स्टार्ट गरेको एक महिना त भयो।
तपाईँ किन लजाउनुहुन्छ? त्यति राम्रो हुनुभएको छ ल।
अब दुख्छ है उसलाई चाहिँ, अब रुन्छु होला, रुन्छौ, रुइदेऊ न एकचोटि, आँसु पनि झारिदेऊ। म चाहिँ अर्को पालि थ्रेडिङ गर्न आउँछु। थ्रेडिङ गर्ने बेलै भएको छैन, थ्रेडिङ गर्ने बेला भएको छ त छैन। आइया हुन्छ होला अब तिमीलाई, रुएनौ त, कराएनौ त। अनुहार बहिनीले चाहिँ यहाँनिर मेरो भ्लग हेर्दैछ, यहाँनिर मलाई लाज लाग्दैछ साथीहरू, मेरो भ्लग हेर्दैछ यहाँनिर, मेरो फर्स्टको भ्लग हेर्दैछ उसले चाहिँ। बहिनी तिमी रुएनौ त नि? ओ बहिनी,
यो होइन निशा दिदी,
अनि अघि त रुन्छु म, मलाई पिसाब आउँछ होला टोइलेट लगेन तिमी? ओइ हो कि?
अहिले जुङ्गा उखाल्दा हो क्या सुने म।
ए जुङ्गा पनि उखाल्ने हो? ओ तिमी जुङ्गा उखाल्छौ?
तपाईँले सिकाएको होइन मलाई जुङ्गा उखाल्न?
छ्या, मैले अहिलेसम्म जुङ्गा उखाल, ए होइन, मैले एकचोटि उखालेको छु, एकचोटि त्यो तिजको मेकअप गर्दाखेरि त्यति बेला उखालिदिएको छ। नउखालिदिएको भनेको जबरजस्ती उखालिदिएको, त्यो पनि त्यो उखाल्नै पर्छ भनेर। यता हेर त, यता हेर, आँखा त रातो रातो भएको छ त। मरै क्या हेर, छ्या छ्या, थु थु।
त होइन। जुङ्गा खोइको जुङ्गा देखाउ त। ए जुङ्गै आउँदो रहेछ नि त अनि। छ्या।
यस्तो छेउबाट खिच्यो भने त नि तिम्रो पनि आउँदैछु म।
मैले अघि भन्ने त तिजको उसमा जबरजस्ती उखालिदिएको पो त।
यो फालिदिएको क्या जबरजस्ती।
म नाइ नै उखाल्दिनँ भनेको कि त्यो पार्लरको दिदीले नै होइन उखाल्नै पर्छ भनेर उखालिदिएको। राम्रो देख्दैन फाउन्डेसन समथिङ के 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 भनेर क्या। अब चाहिँ रुने बेलाको हो फाइनल, यही हो। बिस्तारै भन्दैछ बिचरा। म उखाल्दिनँ हौ, म एकचोटि उखालेको त्यति बेला तर दुखे जस्तो फिल भएन मलाई त्यति साह्रो चाहिँ भनौँ न। अब अनुहार आँखा चुमुक चुमुक पारी त। मुखको सेप चाहिँ कस्तो भएको रहेछ हेर्नु पर्यो।
ए
एकछिन
पलाएको छ नि त कति धेरै।
सेप मात्रै हेर्छु क्या कस्तो देखिँदो रहेछ भनेर। यता हेर त, यता हेर त, बिचरा आँसु नै ल्याइदियो। आमामामा, आँसु त चुयो त हौ घरिमा, त्यस्तो साह्रो दुखो। राम्री हुनु पनि गाह्रो रहेछ हौ। लु यता हेर।
मलाई निसा दिदीले कुटो।
कुटेको होइन, यो सिस्टरले चाहिँ उसको के अरे यो मुखमा कुटिदिएको, राम्रो बनाइदिएको कुटेर। रुँदैछि त साह्रै दुखेछ उसलाई त। छ्या, तपाईँको हातको यो राम्रो कलर देखेको। यता हेर है, मलाई बोल्नै मुखला अल्छी लागिसक्यो बोल्न पनि हौ। मलाई त के भएको, सिधा भएर एकछिनमा लु सिधा यता यता देखाउ न, देखाउ न कस्तो राम्रो सेप।
त्यस्तो सिधा भएर चाहिँ म अब घर चिन्नुभयो मलाई?
तर कस्तो यो सेपले पनि अर्कै देखिने हौ मान्छेलाई। अघिसम्म अर्कै अनुहार भएको थियो, चिनिनँ नि मैले त, को हो यो बहिनीको, चिनिनँ है मैले।
चिन्नुभयो कि चिन्नु भएन? चिन्नु भएन भने के गर्नु तपाईँले?
अप्पर लिप्स पनि अप्पर लिप्स। ल उसले पे गर्दैछ। यहाँ दाइको लोकेसन चाहिँ हामी नेक्स्ट भिडियोमा हाल्छौँ, आज छैन, आज रेनोभेट हुँदै रहेछ यहाँनिर पुरा। कति नै अझै ठुलो भ्लगर जस्तो क्या।
ठुलो भ्लगरको चाहिँ फोन आइसक्यो।
आइसक्यो। हुन्छ हुन्छ दाइ, हामी आउँछौँ नि। हामी सर्भिस लिन हामी त आउने नै वाला छौँ होइन हामीले।
तपाईँ कता यतैबाट जाने होइन घर?
म यतिबाट जान्छु।
ल म जान्छु, बाई बाई।
यहाँ म लोकेसन चाहिँ देखाउँदिनँ अहिले, म एकैचोटि म पछि लोकेसन चाहिँ म पछि यहाँनिर राम्रो भएपछि देखाउनेवाला छु।
ए मेरो यहाँ डिकीभित्र सामान ऊ
डिकीभित्रको सामान यहाँ नसर
ए यहाँ छ मेरो त्यो तपाईँको डिकीभित्रै छ। लु गएकोमा बाई बाई Bye bye.
बाई गरिदेऊ।
यस्तो गरेको चाहिँ काट है, यस्तो गरेको चाहिँ
मलाई काट्दिनँ, यहीँ हालिदिन्छु। ल साथीहरू, म पनि राखेको, बाई बाई, अब म पनि जान्छु।
बाई।